सशक्त, जुझारु, कामकाजी महिला संगठन हामीले बनाउन सकौँ र हामीले निर्धारित हाम्रो उद्देश्यहरूलाई पूरा गर्ने एउटा कमिटी निर्माण गरेर हामी अगाडि बढ्ने परिस्थिति यो बेलाबाट तय होस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। कमरेडहरू, हामी यो देशका आजको समयमा सबैभन्दा अग्रगामी शक्ति माओवादी पार्टीका एउटा सिपाही हौँ। हामीलाई गणितमा हेर्ने हो भने हामी अलिक कमजोर जस्तो देखिन्छौँ, तेस्रो शक्तिको रूपमा हामी स्थापित छौँ। तर यहाँका सीमान्तकृत समुदायहरू, विशेष गरी यो देशका राज्य सत्ताले सदियौंदेखि दलेको समुदाय, पछि पारेका समुदायहरू, आधा शक्ति, आधा मानवीय शक्ति, महिला शक्ति, भौगोलिक रूपमा पछि पारिएका, उत्पीडनमा पारिएका क्षेत्रका मानिसहरू, यहाँका किसानहरू, मजदुरहरूको हितमा सबैभन्दा महत्त्वपूर्ण काम गर्ने, बलिदान गर्ने, त्याग गर्ने र उनीहरूलाई अधिकार सम्पन्न बनाउने एउटा सशक्त पार्टीको कार्यकर्ता हुनको नाताले हामीलाई सदैव हामी आफूलाई गौरवको अनुभूति हामी गर्ने गर्दछौँ। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि सङ्गठनको आरोह र अवरोह हुने गर्दछ। कमरेडहरूले हल्ला नगरिदिनु भएमा आभारी हुने थिए। कुनै पनि सङ्गठनको पार्टीको आरोह र अवरोह हुने गर्दछ। अहिले 64 सालदेखि हाम्रो पार्टीको अवस्था हेर्ने हो भने केही चाहिँ अवरोह हामीले देखेकै हौँ। वास्तवमा 64मा हामीले जुन जनमत प्राप्त गर्यौँ, त्यसपछि 70मा हामीले आधी मात्र प्राप्त गर्यौँ, 74मा अलिकति घट्यो र 79मा अलिकति थप घट्यो। तर पछिल्लो मुभमेन्टबाट हामीलाई के अनुभूति भएको छ भने यो पार्टीको अवरोह यात्रा अब सकिएको छ। यो पार्टी अब योभन्दा तल खस्दैन। एउटा व्यावसायिक भाषामा एकजना विद्वानले भनेको सुनेको थिएँ, यो पार्टी अब यो पार्टी चाहिँ तल जहाँ आउनुपर्ने हो, जति घट्नुपर्ने हो त्यति घटिसकेको छ। अथवा सालको रुख हो भने त्यो चुरोमा हामी पुगिसकेका छौँ। अब यो पार्टी यहाँबाट घट्ने ठाउँ छैन। अब हायर हाई र हायर लोको श्रृङ्खला यो पार्टीले पुरा गरेको छ। अब माथि बढ्ने श्रृङ्खला सुरु भएको छ। यसको उदाहरण हामीले पछिल्लो उपनिर्वाचनबाट जुन जनमत प्राप्त गर्यौं त्यसले हामीलाई दिएको छ। हाम्रो विद्यार्थी संगठनको चाहिँ पनि एउटा मिनी जनमत जस्तै हो, त्यहाँबाट पनि हामीले प्राप्त गरेका छौँ। विभिन्न अन्य यहाँ चाहिँ टाङको चुनाव भयो, पर्यटन व्यवसायीहरूको ट्रेकिङ एसोसिएसनको, त्यसमा पनि हाम्रो पार्टी काङ्ग्रेस र एमाले मिल्दा पनि हाम्रो पार्टी चाहिँ जित्यो। पछिल्लोचोटि एनएमए नेपाल माउन्टेनिङ एकाडेमीको चाहिँ चुनाव भयो, त्यहाँ पनि हाम्रो पार्टी कङ्ग्रेस र एमाले मिल्दा पनि हामीलाई हराउन सकेनौँ। र पछिल्लो विशेष गरी 18 महिने कार्यकालमा यो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा र हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा जुन किसिमको जनमुखी काम भयो, विशेष गरी भ्रष्टाचारको क्षेत्रमा शून्य सहनशीलताको चाहिँ एउटा उपाय अपनाएर कार्यक्रमहरू अगाडि बढ्यो र नेपालमा कहिल्यै पनि कारबाहीको दायरामा नआएका ठुला पार्टीका निकै नै शक्तिशालीलाई ठुला हुँ भन्ने नेता र नेतृत्वहरूलाई समाप्दै थुन्दै गरिसकेपछि आम जनतामा जुन निराशाले चाहिँ एकदमै पीडित भएका आम नागरिक उनीहरू उत्साहित भएको परिस्थिति बनेको छ। होइन, हामीले त पहिले के भन्थ्यौँ, कङ्ग्रेस एमाले र माओवादी एउटै ड्याङको मुला हो भनेर भन्थ्यौँ। होइन रहेछ, एउटै ड्याङको मुला होइन रहेछ, यो मुला फरक रहेछ भनेर चाहिँ अहिलेका नेपाली नागरिकहरूले, जनताहरूले बुझेको परिस्थिति पछिल्लो केही गतिविधिहरूले हामीलाई प्रष्ट तुल्याएको छ। झन् पछिल्लोचोटि नेपाली कङ्ग्रेस र एमाले जुन सत्ताको चाहिँ समीकरण गरे, तपाईहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ, खासमा यो प्राकृतिक छैन उनीहरूको सत्ताको गठबन्धन, हामीले धेरै मोर्चामा भनेका छौँ। उनीहरूको चाहिँ गठबन्धन प्राकृतिक किन छैन भन्दाखेरि उनका दुईटै नेताहरू, विशेष गरी दुई तर्फकै नेताहरू, ठुला नेताहरू भनेको एमाले र काङ्ग्रेसका प्रमुख नेताहरू नै अब प्रचण्ड सरकारले इन्भेस्टिगेसन गर्दै गर्दाखेरि प्रहरीहरूलाई प्रचण्डले एउटा कार्यक्रममा भन्नुभएको, प्रधानमन्त्री हुँदा भन्नुभएको तपाईँलाई थाहा होला, यदि गल्ती मैले गरेको रहेछु भने पनि तपाईँहरूको इन्भेस्टिगेसनमा मैले हस्तक्षेप गर्ने छैन भनेर नेपाल प्रहरी र त्यसका मातहतको सीआईबीलाई भनिसकेपछि अब निष्पक्ष छानबिन हुने परिस्थिति बन्यो। र छानबिन गर्दै गर्दा सुई त कहाँ तेर्सियो भन्दा उसको प्रमुख नेताहरू, एमाले र काङ्ग्रेसका प्रमुख नेता र नेतृत्वमाथि, उसका परिवारमाथि इन्भेस्टिगेसनको सुई घुमिसकेपछि अब यदि प्रचण्डलाई पदस्थ गरिएन भने, प्रचण्डलाई यो सरकारबाट गलत्याइएन भने हामी यो पार्टी पनि रहँदैन र उनीहरूको नेता र नेतृत्व पनि रहँदैन भन्ने हिसाब किताब गरेर रातारात काङ्ग्रेस र एमाले बसेर प्रचण्डलाई सरकारबाट निकाल्ने, प्रचण्ड सरकार ढाल्ने चाहिँ रणनीति उनीहरूले बनाए। त्यही स्वरूप अप्राकृतिक रूपमा पहिलो ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले बीचको सत्ता समीकरण बन्यो र सत्ता समीकरण बन्दै गर्दाखेरि जनताहरू छक्क परे। नेपालमा मात्र होइन, हामीले त विश्वमै कतै पनि हामीले पहिलो दल र दोस्रो दल मिलेर सरकार बनेको त नदेखेको, यो नेपालमा के के हुन लाग्यो भनेर जनताहरू पनि छक्क पर्न थाले। त्यही परिस्थितिमा उनीहरूले के भने भने यो संविधान संशोधन गर्नको लागि, स्थायी सरकार बनाउनको लागि लगायतका केही लोकप्रिय नाराहरू उनीहरूले चाहिँ अगाडि सारे। तत्कालीन नेपाली जनतालाई भ्रम दिनको लागि एजेन्डाहरू अगाडि सारे र आज उपरान्त लगभग 13, 14, 15 महिना भइसक्यो आज कङ्ग्रेस एमालेको नेतृत्वमा यो सरकार बनेको। पछिल्लोचोटि सबैभन्दा नेपाली जनता निराश चाहिँ यो पछिल्लो कङ्ग्रेस र एमालेको गठबन्धनबाट भए। तपाईँहरूलाई थाहा छ, आज हामीले नयाँ नयाँ शक्तिहरूको उदयको कुरा हामीले सुनेका छौँ। वास्तवमा उनीहरूले यो देशलाई, यो जनताले, देशका जनतालाई ठुलो योगदान दिएर चाहिँ उनीहरूप्रति जनसमर्थन प्राप्त भएको होइन। काङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले गर्दा, उनीहरूको भ्रष्टाचार चाहिँ जन्य गतिविधिको कारणले गर्दा, उनीहरूको लुटतन्त्रको कारणले गर्दा, यो देशको ढुकुटी रित्याउने उनीहरूको चाहिँ कार्यक्रम भएको कारणले गर्दा चाहिँ नेपाली जनताहरू चाहिँ उकुस मुकुस भए। त्यही हिसाबले चाहिँ के भए भन्दाखेरि उनीहरूप्रति यो काङ्ग्रेस र एमाले भन्दा त बरु नयाँ पो दलहरूले केही गर्छन् कि भनेर जनसमर्थन उता गएको जस्तो अनुभूति हामीले अहिले गरिरहेका छौँ। यदि कङ्ग्रेस र एमालेको सरकार यो पुरै 84 सम्म हुने हो भने, यिनीहरूले सरकार पुरै चलाउने हो भने नेपालको ढुकुटी पनि रित्तिने भयो। र अहिलेसम्म जुन यो व्यवस्था माओवादी पार्टीको चाहिँ त्याग, तपस्या, बलिदान, रगत र पसिनाबाट चाहिँ त्यहाँ उसको नेतृत्व र नेताहरूको चाहिँ बलिदानबाट प्राप्त यो व्यवस्था माथि नै प्रश्न चिन्ह उठ्ने सम्भावना हामीले देखिरहेका छौँ। त्यो हिसाबले हामीले प्रत्येक मोर्चाबाट हामीले खबरदारी गर्नुपर्ने परिस्थिति बनेको छ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, वास्तवमा महिलाहरूलाई सशक्तिकरण गर्नको लागि, महिलाहरूलाई राजनीतिक निर्णय प्रक्रियामा सहभागी गराउनको लागि यो माओवादी पार्टीले खेलेको भूमिका वास्तवमा यो देशका 51% सबै महिलाले माओवादी पार्टीको हँसिया हतौडामा चाहिँ भोट हाले पनि पुग्दैन, त्यो योगदानको मूल्याङ्कन पुग्दैन जस्तो लाग्छ। आज नेपाली महिलाहरू जसरी राज्यको नीति र निर्माण प्रक्रियामा चाहिँ सहभागी हुने चाहिँ क्रम सुरु भएको छ, यो कुनै अरू पार्टीको कारणले गर्दा भएको होइन। यो क्रम चाहिँ माओवादी पार्टीको उदय, माओवादी पार्टीले संविधानमा माओवादी नेपाली नारी महिलाहरूलाई दिएको अधिकारको कारणले गर्दा आज यो ठाउँमा आएको। अझ हामी त 33-33 होइन, 50% जनसङ्ख्याको आधारमा अझ 51% 52% भनेर भनिरहेका छौँ। माओवादी पार्टीले त्यसो भनिरहेको छ। तर कङ्ग्रेस र एमाले जस्ता पुरातन शक्तिहरू जसले नेपाली नारीहरूलाई यो देशको विकासमा, यो देशको निर्णय प्रक्रियामा महिलाहरूलाई पनि सँगै लिएर जान उनीहरू चाहँदैनन्। थाहा छ यो देश किन विकास नभएको? यो देश किन विकास नभएको हो भने आधा जनसङ्ख्याभन्दा बढी भएको नेपाली महिलाहरू निर्णय प्रक्रियामा सहभागी छैनन्। आधाभन्दा जनसङ्ख्या चाहिँ प्यासिभ छ, उत्पादनमा छैन, निर्माणमा छैन, उनीहरूको चाहिँ जुन किसिमको चाहिँ लगानी हुनुपर्ने हो, जुन किसिमको उनीहरूको चाहिँ क्षमता छ, अनुभव छ, त्यसलाई राष्ट्र निर्माणमा लानुपर्ने हो, त्यो नपुगेपछि कसरी देश विकास हुन्छ? सबैभन्दा आज नेपाल विकास नहुनु पर्ने पहिलो कारण नै नेपाली महिलाहरूलाई यो राज्यको पोलिसी मेकिङ प्रोसेसमा सहभागी नगराउनु नै पहिलो कारण चाहिँ यो देश विकास नहुनु हो। हामीले विकसित अन्य देशहरू जर्मनीदेखि, फिनल्यान्डदेखि, नर्वेदेखि पछिल्लो बङ्गलादेशसम्म हेर्ने हो भने पनि जहाँ जहाँ महिलाहरूले उच्च पदस्थ तहमा नेतृत्व गरे त्यो देशको आर्थिक कायापलट भएको छ। र एउटा निर्णय, एउटा अध्ययनले के भन्छ भन्दाखेरि महिलाहरू प्रमुख पदमा भएको ठाउँमा कम भ्रष्टाचार भएको रिपोर्ट हामीले सार्वजनिक भएको देख्न सक्छौँ। त्यो हिसाबले यदि यो देश सन्तुलित रूपमा दिगो विकास गर्ने हो भने महिलालाई पोलिसी मेकिङ प्रोसेसमा हस्तक्षेप गर्ने पार्टी र त्यो प्रक्रियामा सहभागी गराउने दल नेकपा माओवादी केन्द्र यो देशको पहिलो र शक्तिशाली पार्टी हुनुको विकल्प छैन भनेर हामीले बुझ्नुपर्छ। कमरेडहरूलाई म के सम्झाउँ भने यो संगठन हामीले किन बनाएको भन्दाखेरि विभिन्न जनवर्गीय संगठनहरू किन निर्माण गरेको भन्दा पार्टीका मुख्य एजेन्डाहरू तल्लो तहका चाहिँ जनताहरूसम्म, आधारभूत जनताहरूसम्म त्यो हाम्रो आवाजहरू, पार्टीका कार्यक्रमहरू चाहिँ तलसम्म पुगोस् भनेर हो। हामी सबैभन्दा चुकेको माओवादी पार्टी आजसम्म चुकेको एउटै कुरा के हो भने हामीले सुन बेच्न सकेका छैनौँ अथवा हामीले चामल बेच्न सकेका छैनौँ, अरूले भुस बेचिसके। हेर्नुहोस्, हामीले गरेका यो देशलाई दिएको योगदान, यहाँका महिलाहरूलाई दिएको योगदान, यहाँका सीमान्तकृत समुदायहरूलाई, अल्पसंख्यकहरूलाई दिएको माओवादी पार्टीले जुन योगदान छ त्यो योगदान तत् समूहलाई, समुदायलाई, क्षेत्रलाई बुझाउन नसक्नु सबैभन्दा ठुलो कमजोरी हाम्रो पार्टीको छ। होइन रहेछ भने पछिल्लो सबैभन्दा बढी ठुलो परिवर्तनको संवाहक शक्ति हाम्रो पार्टी हुनुपर्ने, तर मत प्राप्त गर्ने हिसाबमा चाहिँ हाम्रो कमजोर आउनुपर्ने। अझ हामीलाई त अपराधीकरण गरिराखेका छन् पछिल्लो यो चाहिँ विशेष गरी यो दलाल पुँजीपतिहरूको एउटा चाहिँ एजेन्टहरूले माओवादी पार्टीलाई त अपराधीकरण जस्तो गरिसके। अब हत्यारा व्यक्ति हत्यासँग जोड्ने, यो माओवादी पार्टी चाहिँ एकदमै गरिबहरूको पार्टी, निम्छोरहरूको चाहिँ समूह, दलितहरूको पार्टी, जनजातिहरूको पार्टी भनेर भनिएको छ, भन्छन्। यो देशका सोकल इलाइटहरूले त्यस्तो भन्छन्। अनि फेरि हामीले त्यसो भन्दा त्यो समुदायले त यो पार्टीलाई माया गर्यो भने नि त्यो पनि गर्दैनन् भनिसकेपछि कुछ न कुछ यो डिजाइनमा तलसम्म भ्रम।